ओके, सो सबभन्दा पहिला के गर्नु तपाईँहरू क्यानभामा जानु। फर इक्जाम्पल म मेरो अलरेडी यसमा लगइन छ, सो म अर्को ब्राउजरमा हेराइदिन्छु। जस्तै गुगलमा सबभन्दा पहिला के गर्नु त क्यानभा चाहिँ सर्च गर्नु। क्यानभा सर्च गरिसकेपछि यहाँ जुन सुरुको लिङ्क आउँछ नि, यति त सबैजनालाई थाहा होला। सो त्यो लिङ्कमा चाहिँ क्लिक गर्नु। अब क्लिक गरिसकेपछि हाम्रो यो क्यानभाको वेबसाइट खोलियो। अब खोलिसकेपछि हामी यहाँ डाइरेक्टै साइनअप गर्दा पनि हुन्छ, लगइन गर्दा पनि हुन्छ। सो हामी डाइरेक्टै गुगल एकाउन्टबाट लगइन गर्दा पनि इजी नै हुन्छ। सो हामी के गर्छौँ, सिम्पली यहाँ गुगल एकाउन्टबाट लगइन गर्छौँ। यहाँ के गर्नु त लगइनमा क्लिक गर्नु अनि सिम्पली यहाँ गुगल एकाउन्टमा क्लिक गरिसकेपछि तपाईँको लगइन भइहाल्छ। र लगइन भइसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। जस्तै अब म यसमा हेराइदिन्छु, यसमा मेरो अलरेडी बनेको छ। सो यस्तो तपाईँको इन्टरफेस आउँछ। यो के छ त हाम्रो क्यानभा छ। यहाँबाट हामी के गर्न सक्छौँ त क्यानभा एउटा टुल छ जहाँबाट हामी ग्राफिक डिजाइनिङ गर्न सक्छौँ। र बेसिक ग्राफिक डिजाइनिङ डिजिटल मार्केटरलाई आउनुपर्ने हुन्छ, किनकि अब कहिलेकाहीँ हामीलाई के हुन्छ त आफै कुनै इमेज बनाउनु पर्यो, आफै कुनै टेम्प्लेट बनाउनु पर्यो, फेसबुक एड्सको लागि इमेज बनाउनु पर्यो, या वेबसाइटको पोस्टर बनाउनु पर्यो, या तपाईँको कुनै सोसल मिडियाको लागि इमेज बनाउनु पर्यो भने के हुनु पर्यो, त्योहरू हामीले बनाउन आउनु पर्यो। सो यो बनाउनको लागि पनि हामीसँग के छ त दुई तिनवटा मेथड छ। एउटा मेथड छ कि हामी डाइरेक्टै यहाँ अलरेडी के हुन्छ त प्रिमेड टेम्प्लेटहरू हुन्छ, त्यहाँबाट हामी डाइरेक्टै बनाउन सक्छौँ। अर्को हामी के छ त स्क्रेचदेखि पनि बनाउन सक्छौँ हामी। सो सिम्पल यसको इन्टरफेस हेर्नु भने यहाँ सर्च बार छ, तल यहाँ सेक्सनहरू छ। जस्तै यहाँ लोगोमा आयो भने हाम्रो यहाँ लोगोहरू आइहाल्छ। सो यहाँबाट हामी लोगो आफ्नो बनाउन सक्छौँ सिम्पली। यहाँबाट जस्तै अब योहरू म सिलेक्ट गरेर अनि यहाँबाट म डिजाइनहरूको नामहरू चेन्ज गर्न सक्छु। त्यस्तै यहाँ तपाईँको इन्स्टाग्राम पोस्ट छ, यहाँबाट के त हामी इन्स्टाग्राम पोस्ट बनाउन सक्छौँ। सो यहाँ सर्टकटहरू पनि दिएको छ, लाइक यहाँ, अनि यहाँबाट कस्टम हामीले केही कुरा आफ्नो एड गर्नु छ भने यहाँ हामी कस्टम साइजमा यहाँ क्लिक गरेर त्यो हाम्रो आफ्नो हिसाबको पनि साइजको इमेज हामी यहाँबाट एडिट गर्न सक्छौँ। यो एउटा हाम्रो यो पनि फाइदा छ। त्यसपछि यहाँ हाम्रो प्रोजेक्ट छ। सो कुनै पनि प्रोजेक्ट हामीलाई बनाउनु छ भने हामी यहाँबाट प्रोजेक्ट बनाउन सक्छौँ, या कुनै प्रोजेक्ट अलरेडी हामी काम गरिरहेको छौँ भने त्यो हाम्रो कहाँ आउँछ त यहाँ आउँछ क्या, जुन हामीले अलरेडी डिजाइन गरिसकेको छौँ। र त्यसपछि हाम्रो यहाँ के छ त टेम्प्लेटहरू छ, जुन हाम्रो टेम्प्लेटहरू हुन्छ नि, पोस्टरहरू यताउतिहरू, त्योहरू हाम्रो यो सेक्सनमा आउँछ। सो योहरू हामीले खासै काम लाग्दैन, तर पनि म भनिदिन्छु। अब यहाँ ब्रान्डिङ तपाईँलाई इफ कुनै डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको लागि काम गर्नुहुन्छ भने सबैको के हुन्छ त कलरहरू फरक हुन्छ। अब जस्तै नेको जब्सको फरक होला, अरू कम्पनीको फरक छ। सो त्यस्तै त्यो हिसाबले हामी यहाँबाट कलरहरू मिलाउन सक्छौँ। त्यसपछि यहाँ एक्स्ट्रा एप्सहरू छ, त्यो पनि हामी यहाँ हेर्न सक्छौँ। कुनै कुनै एप्स तपाईँको पेड छ, कुनै कुनै फ्री छ। सो यो हामीले खासै त्यो हुँदैन। सो बाँकी हामी यहाँ होमबाट नै स्टार्ट गरौँ। अब यहाँ हामीसँग के छ, दुईवटा अप्सन छ। एक त हामी यहाँबाट सर्च गरेर पनि कुनै एडिटिङ गर्न सक्छौँ र अर्को के छ त हामी आफैले स्क्रेचदेखि डिजाइन गर्न सक्छौँ। सो सिम्पली हामी पहिला के गरौँ त सर्च गरेर हेरौँ कि जस्तै अब हामीलाई के बनाउनु छ त, जस्तै मलाई फेसबुकको लागि पोस्ट बनाउनु छ भने म यहाँ के लेख्छु त फेसबुक पोस्ट लेख्छु। अनि यो यहाँ के आउँछ त फेसबुक पोस्टहरू आइहाल्छ। जस्तै यो एउटा पोस्ट भयो, यो भयो, यो भयो, योहरू के छ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट पोस्ट छ। सो के कुरा बनाउनु छ नि त्यो कुरा तपाईँलाई सुरुमादेखि थाहा हुनु पऱ्यो कि मलाई यो बनाउनु छ भनेर। जस्तै फेसबुक पोस्ट बनाउनु छ भने मलाई यो बनाउनु छ भने म एक के गर्छु त यहाँबाट यो क्लिक गर्छु। ओके, अनि कस्टमाइज this टेम्प्लेटमा म क्लिक गर्छु। अब यहाँदेखि हामीले सबै कुरा लाइक चेन्ज गर्न मिलिहाल्छ। जस्तै यो मलाई सुरुमा इमेज चेन्ज गर्नु छ भने म इमेजमा क्लिक गर्छु र इमेज म यो डिलिट गर्छु लाइक। ओके, सो सबभन्दा पहिला हामी पहिला यो बुझौँ कि यहाँ के के छ। अब जस्तै यो के छ त डिजाइन छ। सो डिजाइन सेक्सनमा यस्तै टाइपको अरू अरू पनि डिजाइनहरू हामीले यहाँ भेटिहाल्छौँ। सो हामी डाइरेक्टै त्यो रिप्लेस पनि गर्न मिल्छ। इफ तपाईँले यो डिजाइन होइन यो डिजाइन राम्रो लाग्यो भने यो पनि राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो के छ त यहाँ एलिमेन्ट छ। एलिमेन्टमा हाम्रो के हुन्छ नि, यो जस्तै हामीले कुनै पनि कुरा एड गर्नु छ, जस्तै तपाईँको सेप्सहरू, लोगोहरू, इमेजहरू भने हामी यहाँबाट एड गर्न सक्छौँ। जस्तै मलाई यहाँ डक्टरको फोटो एड गर्नु छ भने म यहाँ के लेख्छु त डक्टर लेख्छु भने यो के भयो त यहाँ डक्टरहरू आइहाल्यो। सो म यो के गर्छु, यो केटीको फोटो हटाएर म यहाँ एउटा डक्टरको फोटो राख्छु। सो यो हटाएर म यहाँमा यो क्लिक गर्छु भने यो फोटो के हुन्छ त यहाँ आइहाल्छ, आइहाल्यो यो। सो यो सिलेक्ट गरेर अनि यसलाई हामी के गर्छु एलाइन गरिदिन्छु। ओके, सो यो I think ठिकै भयो। त्यसपछि हाम्रो टेक्स्ट छ यहाँ। सो यहाँबाट हामी के गर्छौँ टेक्स्टहरू एड गर्न सक्छौँ र यो टेक्स्टलाई हामी डाइरेक्टै एडिट पनि गर्न सक्छौँ। Don't think too much होइन। सो यो हामी छ। अब जस्तै हामीलाई यहाँ केही एड गर्नु छ भने हामी यहाँबाट एड पनि गर्न सक्छौँ। जस्तै म यहाँ लेख्छु लाइक नेको जब्स लेख्छु। सो सिम्पली छ यहाँ के जुन हामी टेम्प्लेटबाट बनाउँछौँ नि त्यो एकदम इजी छ, किनकि टेम्प्लेट अलरेडी बनेको छ, हामीलाई जस्ट एडिट गर्नुपर्ने छ।
सर, यो एउटा कुरा सोध्छु, यसमा नेवारी ड्रेसहरू राख्नु पर्यो अथवा कुनै पनि हाम्रो एथिक कल्चर अनुसारको राख्नु पर्यो भने, जस्तै नेवारी ड्रेसहरू, नेवारी ड्रेस अथवा तामाङ ड्रेस अथवा कुनै पनि ड्रेस राख्नु राख्नु पर्यो भने।
के राख्नु पर्यो? आफ्नो ओके, ठिकै छ, ठिकै छ, ठिकै छ। त्यो म तपाईँलाई भन्छु, पहिला स्टार्ट बाई स्टार्ट हामी जाऊँ न। अहिले म यो बेसिकहरू भनिरहेको छु।
उम्।
अब जस्तै तपाईँलाई यो ब्रान्डिङको मैले भनिदिएँ, केही कुरा अब राख्नु छ भने त्यो हामी यहाँ अपलोड गर्न मिल्छ कि। अब जस्तै तपाईँलाई नेवारी ड्रेस राख्नु छ भने तपाईँको कम्प्युटरमा त्यो फोटो हुनु पर्यो। इफ छैन भने हामी गुगलबाट डाउनलोड गर्न सक्छौँ। जस्तै अब नेवारी ड्रेस भयो भने नेवारी ड्रेस म यहाँ सर्च गर्छु एन्ड अब जस्तै यहाँबाट अब तपाईँले कुन राख्नु छ त, सिम्पली इमेजमा जानु, एउटा राखौँ न। जस्तै यही राख्नु छ भने यो म के गर्छु त, सिम्पली यो फेरि क्वालिटी राम्रो भएन, अलि राम्रो क्वालिटी भएको भए ठिक हुन्थ्यो। यही छ मानौँ। सो टिकटकहरूको छ, त्यही भएर क्वालिटी राम्रो आएन। अरू वेबसाइटहरूको हुन्थ्यो भने क्वालिटी अलिक ठिक हुन्थ्यो। सबै टिकटक, फेसबुक, इन्स्टाग्रामको मात्रै आइरहेछ। ओके, यो लागि जस्तै यो छ भने म यहाँबाट कपी गर्न पनि सक्छु इमेज, या त डाउनलोड गरेर त्यहाँ अपलोड गर्न पनि मिल्छ। अनि यहाँ के गर्छु म, सिम्पली कुनैमा यहाँ म पेस्ट गरिदिन्छु है। यहाँ सिम्पली राइट क्लिक गरेँ, म यहाँ पेस्ट गरेँ। सो मसँग यो क्यानभा पेड छ, पेड म तपाईँहरूलाई सेयर गरिदिएछु, सो तपाईँहरू पनि जोइन गर्नुहोला। अनि यहाँबाट मलाई यो रिमुभ गर्नु छ ब्याकग्राउन्ड भने सिम्पली म के गर्छु, यहाँबाट रिमुभ बिजी रिमुभ गर्छु भने यो ब्याकग्राउन्ड रिमुभ भइहाल्छ। सो यस्तो पनि हामी यहाँबाट इमेज राख्न सक्छौँ। एउटा यो तरिका भयो। अर्को तरिका के छ त, हाम्रो कम्प्युटरको इमेज पनि हामी यहाँ राख्न सक्छौँ। जहाँ जस्तै म यहाँ अपलोडमा क्लिक गर्छु र यहाँ कुनै पनि इमेज छ भने त्यो म के गर्छु, यहाँबाट सिलेक्ट गरिहाल्छु। जस्तै यो मानव ड्रेसको इमेज छ, एउटा टी सर्ट छ भने यहीँ म अपलोड गरेर त्यो हेराइदिन्छु भने यहाँ म के गर्छु त, अपलोडमा क्लिक गरेँ अनि यहाँबाट म सिम्पली यो क्लिक गर्छु अनि यो के भयो त, यसको पनि ब्याकग्राउन्ड रिमुभ गर्छु। अनि एउटा कुरा अझै जस्तो यो भयो, तपाईँहरू अब यसमा कन्फ्युज हुनुहुन्छ, जस्तो यो हाम्रो तल छ होइन, अब टेक्स्टको, अब यसलाई हामीले टेक्स्टको माथि राख्नु छ भने यसमा हामी राइट क्लिक गर्छौँ, लेयरमा जान्छौँ अनि ब्रिङ फरवार्ड गर्छौँ है। सो यो हाम्रो के हुन्छ, टेक्स्टको माथि आइहाल्छ। जस्तै अहिले पनि आएन के। सो मैले के गर्छु, यो एक स्टेप अझै तपाईँको फरवार्ड गर्छु है। सो यहाँ जान्छु, लेयरमा जान्छु अनि ब्रिङ फरवार्ड गर्छु, आएन लेयरमा अनि ब्रिङ फरवार्ड टु, यो दुईवटावाला गरिदिनु कि यो अब आइसक्यो नि। अब फेरि यसलाई मलाई तल गर्नु छ भने त्यस्तै गर्नु, लेयरमा जानु अनि सेन्ड ब्याक गरिदिन्छु, यो तल गइहाल्छ। सो त्यस्तो टाइपको कन्फ्युज भयो भने यो गर्दा हुन्छ तपाईँको इजीको लागि। सो यो भयो। त्यस्तै म एउटा पहिला इमेजहरू यो अब यो भयो तपाईँको, जस्तै म एउटा खालीदेखि नै स्टार्ट गर्छु क्या तपाईँले कन्फ्युजन नहुनुको लागि। एउटा के गर्नु नि, म एम्प्टी ब्ल्याङ्क पेज लिन्छु ल। ओके, सो सबभन्दा पहिला हाम्रो के छ त, यहाँ अलरेडी डिजाइन जुन टेम्प्लेटहरू छ त्यो छ, यहाँबाट हामीले एडिट गर्न मिलिहाल्छ। इफ हामीलाई स्क्रेचदेखि बनाउनु छ भने हामी त्यो पनि गर्न सक्छौँ। यहाँबाट हाम्रो के छ त, सेपहरू छ, पेजेसहरू छ। जस्तै हामीलाई यो सर्कल ल्याउनु छ भने हामी सर्कल यहाँबाट ल्याउन सक्छौँ। अब यो यताउति गर्नु छ भने पहिला यो साइडमा क्लिक गर्नु अनि त्यसपछि यसलाई यहाँबाट यताउति त्यो गर्नु क्लिक गरेर। सो तब यो के हुन्छ त, यताउति भइहाल्छ। ओके, अब यसको मलाई कलर चेन्ज गर्नु छ भने यहाँबाट कलर चेन्ज गर्दा हुन्छ। केही कन्फ्युजन भयो भने बिचमा पनि सोद्धा हुन्छ। सो जस्तो यहाँ मलाई यो कलर गर्नु छ भने यो गर्दा हुन्छ, यो गर्नु छ भने यो गर्दा हुन्छ, यो गर्नु छ भने यो गर्दा हुन्छ। त्यस्तै मलाई अझै अर्को सेप लिनु छ भने सिम्पली म यहाँबाट यो पनि लिन सक्छु। यहाँबाट क्लिक गर्नु, यो आफै आइहाल्छ। यतिका किन नआएको? ओके, सो यो के भयो त, आफै आइहाल्यो। अब यसको म के गर्छु, कलर चाहिँ अलिक चेन्ज गरिदिन्छु। सो यो म यहाँ राखेँ अनि यसको कलर म अर्कै राखिदिन्छु, यो राखिदिएँ, यहाँ यो राखिदिएँ। सो यो कलर के हो त, चेन्ज भयो। अब त्यस्तै मलाई अरू केही राख्नु छ भने म यहाँबाट सर्च पनि गर्नु, जस्तै फोटोहरू राख्नु छ यो सर्कलमा भने म त्यस्तो पनि गर्न सक्छु। सो जस्तै यो फोटोको सेप भयो नि, सो अब म कुनै पनि इमेज राख्छु भने यो फोटोको सेपमा आउँछ। जस्तै म आफ्नो इमेज यो राखेँ भने के भयो, त्यो फोटोमा आयो कि यो सर्कलमा आयो। सो मेन फाइदा हाम्रो सर्कलको त्यही छ। त्यस्तै एलिमेन्टमा धेरै कुरा छ कि, जस्तै त्योहरू भयो, तपाईँको फ्रेमहरू भयो, फ्रेमहरू बुझ्नुभयो नि, त्यसो तपाईँको फ्रेम्स भयो, यो मोरकप्सहरू भयो, ग्राफिक्सहरू भयो, फोटोजहरू भयो, भिडियोजहरू भयो, अडियोजहरू भयो, सेपहरू भयो। सेपमा पनि लगभग धेरै रहेछ। ओके, यो हटाउनु, त्यसपछि आउँछ सेपमा धेरै। सो लोगोहरू भयो, फोटोजहरू भयो, तपाईँको सेप्सहरू यहाँ होला, सेपहरू यहाँ छ। यतिकै सर्च किन भइहाल्छ?
ओके, सेपमा यहाँ क्लिक गर्नु। सो यहाँ धेरै सेपहरू आइहाल्छ। त्यसपछि हामीसँग लगभग तपाईँको मोरकप्सहरू छ, लाइक एरोहरू छ, धेरै छ क्या। जस्तै मलाई एरो राख्नु छ भने म यहाँ एरो सर्च गर्छु भने एरो तपाईँको आइहाल्छ। सो यो एरोहरू पनि छ। मोरकप्समा होइन, अलमा जानु, सो तपाईँ एरो आउँछ। सो यो जस्तै एरोहरू मलाई राख्नु छ भने म योहरू पनि राख्न सक्छु। ओके, सो यो मेन हाम्रो यो फाइदा भयो कि हामी यहाँबाट जे पनि राख्न सक्छौँ। इफ हामीलाई बुक राख्नु छ भने म सिम्पली के गर्छु, यहाँ बुक सर्च गर्छु अनि यहाँबाट म बुक राख्न सक्छु। यो हामी बुक राख्न सक्छौँ। के राख्नु छ तपाईँले सिम्पल त्यो राख्न सक्नुहुन्छ। जस्तै मलाई फेसबुकको लोगो राख्नु छ भने म यहाँ फेसबुक सर्च गर्छु। फेसबुकको लोगोहरू छ, लाइकको छ, अलमा म गर्छु भने के छ त, लाइक यो छ, यो पनि राम्रो छ। सो यो यहाँ फेसबुकको लोगो आइहाल्यो। सो हामीले जे कुरा यहाँबाट एड गर्नु छ नि त्यो हामी कहाँबाट गर्न सक्छौँ त, एलिमेन्टबाट एड गर्न सक्छौँ। एलिमेन्टबाट हामी जे पनि एड गर्न सक्छौँ। लाइक हामीलाई जे कुरा एड गर्नु छ, जो कुरा यसमा छ त्यो हामी यहाँबाट एड गर्न सक्छौँ। तपाईँ अब जस्तै केही कुरा भन्नु, जस्तै मलाई यहाँ ट्री एड गर्नु छ भने ट्री पनि होला, ट्री छ। यो पेडवालामा यो सबै आउँछ क्या। सो पेड पनि तपाईँहरू गरिहाल्नु। सो यो के भयो, हाम्रो ट्री यहाँ आइहाल्यो। अब त्यस्तै यहाँ के छ त, अब त्यसपछि टेक्स्ट छ। सो टेक्स्टमा पनि हामीसँग हेडर छ, सब हेडिङ छ, टाइटल छ। सो तपाईँले कस्तो टाइपको टेक्स्ट एड गर्नु छ, हेडिङ एड गर्नु छ भने हेडिङ एड गर्दा हुन्छ, सब हेडिङ गर्नु छ भने सब हेडिङ एड गर्दा हुन्छ, जे गर्नु छ त्यो गर्दा हुन्छ। जस्तै मलाई यहाँ हेडिङ एड गर्नु छ भने म यहाँ हेडिङमा क्लिक गर्छु अनि सिम्पली म यसलाई अलि माथि ल्याइहाल्छु अनि सिम्पली म यसलाई चेन्ज गर्छु। जस्तै म यहाँ आफ्नो नाम लेख्छु भने के भयो, त्यो हाम्रो नाम भयो। अब जस्तै यो सबैको मलाई कलर चेन्ज गर्नु छ भने म यसलाई सिलेक्ट गर्छु, यहाँ कलरमा क्लिक गर्छु, टेक्स्ट कलरमा, र टेक्स्ट कलरमा सिलेक्ट गरेपछि म यहाँबाट सिलेक्ट गर्न सक्छु। अब जस्तै मलाई यो कृष्णको कलर छुट्टै राख्नु छ र विक्रमको कलर छुट्टै राख्नु छ भने म कृष्णलाई मात्र सिलेक्ट गर्छु अनि यसलाई म के गर्छु, अर्कै कलर गरिदिन्छु। अब जस्तै मलाई यो केआरआईको कलर छुट्टै राख्नु छ र एसएचएनको छुट्टै राख्नु छ भने यो पनि गर्दा हुन्छ। यो मात्र सिलेक्ट गर्नु अनि यहाँबाट अर्को कलर चाहिँ गरिदिनु, यो कलर गरिदिनु। अब विक्रमको मलाई छुट्टै राख्नु छ र रामको छुट्टै राख्नु छ भने यो पनि चाहिँ गर्दा हुन्छ। सो यो म के गर्छु त, अर्कै कलर राखिदिन्छु यहाँ क्लिक गरेर। ओके, सो यो भयो। अब यो साइजको साइज बढाउनु छ एउटा, अब सबैको साइजमा बढाउनु छ भने सबै सिलेक्ट गरेर यहाँबाट बढाउँदा हुन्छ। यो तपाईँलाई होइन मलाई यो बीको साइज मात्र बनाउनु छ भने त्यो पनि गर्दा हुन्छ। सो बीलाई मात्र सिलेक्ट गर्नु अनि यहाँबाट साइज चाहिँ त्यो बढाउँदा हुन्छ। ओके, यो सबै सिलेक्टेड छ, त्यही भएर यो सबैको साइज बढ्छ। सो यो यहाँबाट हामी के गर्न सक्छौँ, टेक्स्ट लेख्न सक्छौँ। अब यसलाई हामी यसरी पनि सानो ठुलो गर्न सक्छौँ, यस्तो पनि, या त यहाँबाट, ए सरी, या त हामी यहाँबाट त्यो पनि गर्न सक्छौँ। अब इफ यसको फन्ट मलाई चेन्ज गर्नु छ भने सिम्पली हामी यहाँबाट गर्न सक्छौँ। जस्तै अहिले क्यानभास छ, सो म यो राख्न सक्छु, यो राख्न सक्छु। तपाईँले कुनै फन्ट नाम याद छ त्यो राख्नु छ भने त्यो राख्दा पनि हुन्छ। जस्तै यो फन्ट अहिले राख्दा हुन्छ, यो राख्दा हुन्छ। सो फन्टहरू पनि यहाँबाट चेन्ज गर्दा हुन्छ। हुन त सिम्पल यो पनि ठिकै छ, या त यो पनि I think ठिकै थियो, यो पनि ठिकै छ। सो यही राखौँ। सो यो फन्ट पनि चेन्ज गर्नु। अब त्यस्तै तपाईँले सब हेडिङ राख्नु छ भने सिम्पली यहाँबाट सब हेडिङ पनि राख्दा हुन्छ। जस्तै म यहाँ लेखेँ डिजिटल मार्केटर। अब यसको पनि तपाईँले कलर चेन्ज गर्नु छ भने सिम्पल त्यस्तै यो सिलेक्ट गर्नु, यहाँबाट कलरमा जानु, यहाँबाट कलर चाहिँ सिलेक्ट गर्नु। इफ यसलाई अन्डरलाइन गर्नु छ भने यहाँबाट हुन्छ, यसरी यो इटालियन हुन्छ, अन्डरलाइन गर्नु छ भने यहाँबाट हुन्छ, त्यसको इफेक्टहरू केही एड गर्नु छ भने यहाँबाट हुन्छ। सो यसमा इफेक्टहरू आइहाल्छ। तपाईँले यो तपाईँको यसको ट्रान्सपेरेन्सी या त ओपासिटी भन्छ त्यो चेन्ज गर्नु छ भने यहाँबाट गर्दा हुन्छ। सिम्पली जस्तै म यो ट्रीको चाहिँ ओपासिटी अलिक कम गरिदिन्छु भने म ट्रीलाई सिलेक्ट गर्छु अनि यहाँ ओपासिटीमा जान्छु अनि यसलाई म के गर्छु अलिक कम गरिदिन्छु, ट्री थोरै थोरै हेरिन्छ। ओके, एनिमेसनहरू पनि गर्दा हुन्छ, तर यो फोटोकोमा एनिमेसन पर्दैन, यो भिडियोहरू हुन्थ्यो भने एनिमेसन गर्दा राम्रो हुन्थ्यो। सो यो कुराहरू मेन छ यहाँबाट जो तपाईँहरू बनाउन सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। अब यसमा अझै के छ नि कि अब हामी एउटा इमेज बनाएर हेर्छौँ कि यो इमेज हामी कसरी बनाउन सक्छौँ। सो तपाईँले एकदम क्लियर हुन्छ कि हामी कुनै पनि इमेज कसरी बनाउन सक्छौँ भनेर। म स्टार्टिङदेखि एउटा इमेज अब बनाएर तपाईँले हेराउँछु। योहरू त क्लियर भएन, एकचोटि मलाई कन्फर्म गरिदिनु। हेलो,
ओके, क्लियर छ।
ओके, केही कन्फ्युजन छ भने सोद्धा हुन्छ। सो अब जस्तै मलाई अब कुनै इमेज बनाउँछ, जस्तै म एउटा तपाईँलाई युट्युबको थम्बनेल बनाएर हेराउँछु। सो त्यसको लागि हामी के गर्छौँ त, यहाँ क्रिएट जुन छ नि साइडमा, क्रिएटमा क्लिक गर्छु र ब्ल्याङ्क पेजदेखि हामी स्टार्ट गर्छौँ यहाँ कस्टम साइजबाट।
कस्टम साइजमा क्लिक गर्छौँ र युट्युबको जुन साइज छ नि त्यो तपाईँको 1200 बाई 730 पिक्सलको हुन्छ, 730 पिक्सलको हुन्छ यो युट्युबको थम्बनेलको साइज। र यहाँबाट म के गर्छु, क्रिएट अ न्यू डिजाइन गरिदिन्छु। त्यो अब सबभन्दा पहिला हामीलाई के गर्नुपर्छ त, एउटा लाइक ब्याकग्राउन्ड चाहियो। सो ब्याकग्राउन्डको लागि खासै म के युज गर्छु नि, डार्क टाइपको इमेज युज गर्छु। सो म यहाँ सर्च गरिहाल्छु लाइक रेड डार्क ब्याकग्राउन्ड। सो यस्तो यस्तो टाइपको के भयो त, ब्याकग्राउन्ड आइहाल्यो। या त यहाँबाट पनि कपी गर्दा हुन्छ, या त सिम्पली तपाईँ यहाँ एलिमेन्टमा गएर पनि यहाँबाट पनि भेटिहाल्छ। सरी, म यसलाई काटिदिन्छु। इफ यहाँबाट राख्नु छ भने सिम्पली यहाँबाट पनि राख्दा हुन्छ। सिम्पली डार्क ब्याकग्राउन्ड सर्च गर्नु। सो यो ब्याकग्राउन्ड हाम्रो आइहाल्यो। जस्तै म यहाँ फोटोजमा हालमा क्लिक गर्छु भने यो छ एउटा, यो छ एउटा, यो छ, योहरू म अलि बढी युज गर्छु। सो म अहिले यो गरिरहेको छु युज। ल, यो गर्दा पनि हुन्छ या यो गर्दा पनि हुन्छ, यो पनि राम्रै हो, यो पनि गर्दा हुन्छ। सो अहिले म यो गरिहाल्छु। सो यसलाई म के गर्छु, फुल स्क्रिनसम्म गर्दा हुन्छ। इफ तपाईँले योहरू राम्रो लागेन भने गुगलबाट पनि गर्दा हुन्छ। गुगलबाट के गर्नु छ, सिम्पली इमेजमा जानु, रेडको ठाउँमा ब्लू लेख्छु, रेडहरूले मलाई राम्रै लागेन। ओके, जस्तै यो ब्याकग्राउन्ड राख्नु छ भने यहाँ सिम्पली यो लाइसेन्स छ तर एडोब स्टोकको छ। सो योहरू गर्दाखेरि अलि रिक्सी नै छ, किनकि तपाईँलाई कपिराइट आउन सक्छ, तर खासै फरक पर्दैन। अहिले त जेनेरेट पनि गर्दा हुन्छ। सो यो सिम्पल कामहरू छ अहिले। म जस्ट इक्जाम्पलको लागि हेराइरहेको छु। यहाँबाट कपी गर्नु अनि यहाँ सिम्पली पेस्ट गर्दा पनि हुन्छ, या त सेभ गरेर त्यो गर्दा पनि अनि यसलाई पनि राख्दा हुन्छ। सो म अहिले यही राख्छु। ल, पछाडिको मैले डिलिट गरिदिएँ। सो एउटा हाम्रो के भयो त, ब्याकग्राउन्ड लाइक भयो। सो युट्युब थम्बनेल कस्तो हुन्छ खास गरेर एउटा ब्याकग्राउन्ड हुन्छ, एउटा इमेज हुन्छ युट्युबरको आफ्नो फेसको, अनि त्यसपछि केही टेक्स्टहरू हुन्छ, केही त्यो आइकनहरू हुन्छ। सो अब हामीलाई के गर्नुपर्ने छ त, एउटा इमेज एड गर्नुपर्ने छ हाम्रो। सो इमेज एड गर्नको लागि म यहाँ इमेजमा क्लिक गर्छु, यहाँ अपलोडमा क्लिक गर्छु र म आफ्नो एउटा इमेज के गर्छु यहाँबाट एड गरिहाल्छु। छ कि छैन इमेज हुनुपर्ने I think. Okay, so यो इमेजमा एउटा एड गरिहाल्छु। अनि यो यहाँबाट एडमा क्लिक गर्नु। सो यो के हुन्छ त यहाँ आइहाल्छ। अब यसको हामीलाई सबभन्दा पहिला के गर्नु छ, ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने छ। सो यहाँबाट ब्याकग्राउन्ड रिमुभरबाट ब्याकग्राउन्ड चेन्ज गर्दा हुन्छ। सो यो सिम्पल तरिका भयो। इफ तपाईँको यो पेड छैन तर त मैले पेड एक्सेस दिइहालेको छु भने एउटा अझै तरिका छ जहाँबाट हामी ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ इमेजको। एउटा छ तपाईँको remove.bg छ। सो remove.bg चाहिँ सर्च गर्नु गुगलमा, remove.bg, अनि फर्स्ट वेबसाइटमा आउनु अनि यहाँबाट के गर्नु त अपलोड इमेजमा क्लिक गर्नु एन्ड यहाँबाट एउटा इमेज कुनै सिलेक्ट गर्नु। ओके, जसले म यहाँ यो एउटा सरको इमेज सिलेक्ट गरिहाल्छु। सो यो के गर्छ नि आफैले यो ब्याकग्राउन्ड हाम्रो रिमुभ गरिदिन्छ। ओके, अब यसले के गर्नु हाम्रो ब्याकग्राउन्ड रिमुभ गरिदियो। सो यहाँबाट हामी डाउनलोड गर्छौँ फ्रीवाला एन्ड सिम्पली यो इमेज पनि हामी यहाँबाट ड्र्याग एन्ड ड्रप गरेर ल्याउन सकिन्छ। सो फ्रीवाला छ भने यो प्रोसेस युज गर्दा हुन्छ, तर खासै त अहिले पर्दैन किनकि तपाईँसँग एक्सेस अलरेडी मैले दिइसकेको छु। अब जसको छैन भने एकचोटि मलाई इमेल पठाइदिनु, म दिइहाल्छु। सो यो पनि गर्दा हुन्छ, बाँकी यो पनि सिम्पल एक क्लिकमा यहाँबाट त्यो डाइरेक्ट नै भइहाल्छ। यसको मैले के गर्छु, साइज अब बढाइदिन्छु अलि कि अलि राम्रो लागोस् भनेर। ओके, सो I think यो पर्फेक्ट छ। सो अब यो के को लागि हामी थम्बनेल बनाइरहेछौँ सो त्यो म यहाँ लेख्छु अब। सो यहाँ म टेक्स्टमा जान्छु अनि एड त्यसमा जान्छु अनि अब यहाँ म अब डिजिटल मार्केटिङ कोर्सै लेखौँ न। सो यो एउटा के भयो त मेरो एउटा अब ठिकै हो यो पनि। सो मैले एउटा टेक्स्ट लेखेँ, यो टेक्स्टको हामीलाई के गर्नुपर्ने हुन्छ, अब कलर यो सेम भयो। सो कलर म अलिअलि के गर्छु यसको चेन्ज गरिदिन्छु। अब जस्तै यो म डिजिटललाई अब छुट्टै कलरमा राख्छु, कस्तो कस्तो कलर राम्रो लाग्छ त्यसमा, यो त राम्रो लाग्दैन किनकि यो अलरेडी त्यो भइहाल्छ। हुन त यो पनि खासै राम्रो भएन। यो जुन ब्याकग्राउन्ड छ नि र फोरग्राउन्ड र जुन यो टेक्स्ट छ नि त्यसको कलर अलि अपोजिट हुनुपर्छ क्या, तब हाम्रो यो राम्रो हेरिन्छ। यो सही हुन्छ।
ओके, सो यो टेक्स्ट चाहिँ आफ्नो हिसाबले राख्नु, या त सबैको फन्ट एउटै राख्दा पनि हुन्छ। जस्तै मैलेको लागि के गर्छु त, यस्तो अलि त्यो अजिबै टाइपको हेऱ्यो, म यही कलर राखिदिन्छु। ओके, हो मलाई यो के लेख्नु डिजिटल मार्केटिङ कोर्स भयो, अनि कोर्स मलाई यो नेपालीमा राख्नु छ, लाइक नेपालीमा। सो नेपालीमा लेख्नको लागि तपाईँलाई नेपाली टाइपिङ आउनु पर्यो र तपाईँसँग नेपाली किबोर्ड हुनु पर्यो। इफ तपाईँसँग त्यो छैन भने हामीसँग एउटा सोल्युसन के छ त, हामी गुगलमा लेख्छौँ अनलाइन नेपाली टाइपिङ, अनि यो वेबसाइटले के गर्छ, हामीलाई इङ्ग्लिसमा टाइप गरेमा नेपालीमा टाइप गरिदिन्छ। सो जस्तै हामी मोबाइलमा टाइप गर्छौँ नि हाम्रो पात्रोले, त्यस्तै यो पनि छ। सो यो म यहाँ लेख्छु NEPAAL, so यो I, so यो के भयो त नेपाली भयो, किनकि हामीलाई पा लेख्नको लागि सरी डबल ए लेख्नुपर्छ, मा लेख्नु छ भने MAA मा भयो। सो यो के भयो हाम्रो नेपालीमा। सो यो म कपी गर्छु अनि यहाँ म के गर्छु त पेस्ट गरिदिन्छु। सो यो सब हेडिङ पनि राख्दा हुन्छ। अनि यो पेस्ट गरेर यसको कलर चाहिँ म यो गरिदिन्छु। ओके, यो लाइनहरू आफ्नो हिसाबले गर्नु, त अहिले कस्तो राम्रो लागिरहेछ, सो त्यो अलिक बेटर हेरिन्छ। यो अलिक बढी ठुलो भयो जस्तो लागिरहेछ मलाई। ओके, I think यो अब ठिक छ, बाँकी लाइन आफ्नो हिसाबले गर्नु। अब यहाँ हामीलाई के राख्छु, केही आइकनहरू। सो आइकनहरूको लागि हामी या त हामीसँग केही स्क्रिनसटहरू छ भने त्यो हामी राख्न सक्छौँ, या त हामी गुगलबाट फोटो डाउनलोड गर्न सक्छौँ, या त हामी एलिमेन्टमा गएर केही सर्च गरेर राख्न सक्छौँ। जस्तै म यहाँ डिजिटल मार्केटिङ सर्च गर्छु, किनकि यो डिजिटल मार्केटिङको कोर्स रिलेटेड छ भने यहाँ अब के के आउँछ त। सो यहाँ इमेज राख्नको लागि योहरू पनि राख्दा हुन्छ, तर खास गरी चाहिँ भेक्टर इमेज यो जुन ग्राफिकवाला हुन्छ नि त्यो चाहिँ राम्रो हुन्छ। सो जस्तै मलाई यो एउटा राम्रो लाग्यो, यो एउटा राम्रो छ। सो म यो इमेज के गर्छु त लाइक राखिहाल्छु। ओके, मलाई एउटा एरो पनि राख्नु छ भने म के गर्छु त एरो सर्च गरेर म के गर्छु एउटा एरो म एउटा राखिहाल्छु। अब यो वाला यो एरोको पनि कलर चेन्ज गर्दा मिल्छ। यहाँबाट सिम्पली के गर्नु त जुन कलर राख्नु छ त्यो राख्दा हुन्छ। राख्दा पनि भयो, इफ तपाईँले राम्रो लागेन भने नराख्दा पनि हुन्छ। सो यो तपाईँमा डिपेन्ड गर्छ टोटली। अब जस्तै मलाई यहाँ अब केही स्क्रिनसट या केही अझै इमेजहरू राख्नु छ भने म सिम्पली यहाँबाट पनि राख्न सक्छु। जस्तै अब गुगलमा म सर्च गरेर पनि राख्न सक्छु, या त केही स्क्रिनसटहरू गरेर राख्नु छ भने अब जस्तै डिजिटल मार्केटिङ टुल्सहरू छ, जस्तै डिजिटल मार्केटिङ टुल्सहरू छ कुनै भने त्योहरू म यहाँ राख्दा अलिक बेटर हुन्छ। यो पनि हुन त ठिकै जस्तो लागिरहेछ, यो ठिक छ, यही राख्दा बरु सही हुन्छ। सो यहाँ म के गर्छु त कपी इमेज गरेर ठिक छ, यहाँ म पेस्ट गरिदिन्छु। एन्ड यसको पनि मलाई के गर्नु त ब्याकग्राउन्ड रिमुभ गर्नु छ। सो यहाँ रिमुभ बिजीमा गर्नु, सर्टकट तरिका, यो रिमुभ भइहाल्छ।
ओके, सो मलाई यो अलि राम्रो लागेन, म यो के गर्छु नि यो साइड ल्याइहाल्छु एन्ड यो साइड राख्छु, यसलाई अझै यता गरिदिन्छु, यसलाई अझै अलि ठुलो गरिदिन्छु, यसलाई म अलि सानो गरिदिन्छु र यसलाई पनि म अलि सानो गरिदिन्छु। ओके, सो अब I think यो ठिक भयो। सो यो हिसाबको हाम्रो एउटा इमेज बन्यो। अब यो इमेजलाई हामीले सेभ पनि गर्नुपर्ने छ। यो त I think ठिकै बन्यो, त्यति राम्रो पनि छैन तर ठिकै छ, राम्रै छ, बेसिक बेसिक छ। सो यो सेभ गर्नको लागि हामी कहाँ जान्छौँ, सेयरमा क्लिक गर्छौँ। सेयरमा क्लिक गरेर यहाँ डाउनलोडमा क्लिक गर्छौँ अनि डाउनलोडमा क्लिक गर्नु यो पिएनजी नै राख्नु। यो तपाईँलाई युट्युब थम्बनेलहरूको लागि चाहियो भने पिएनजी नै राख्नु। वेबसाइटहरूको लागि चाहियो भने म त्यो पछि भन्छु, किनकि वेबसाइटको लागि तपाईँको वेबपीमा भयो भने राम्रो हुन्छ या त जेपिजीमा भए राम्रो हुन्छ, किनकि पिएनजीको साइज अलिक बढी हुन्छ। सो हाम्रो वेबसाइटको लोडिङ स्पिड अलिक कम गर्न सक्छ, बाँकी यो ठिकै छ, एकदम राम्रो भयो। अनि यहाँबाट म के गर्छु, यहाँ डाउनलोडमा क्लिक गरेर सिम्पली म डाउनलोड गर्न सक्छु।
सर, त्यो पिएनजी नै किन त? पिएनजी नराखे हुँदैन?
होइन, त्यो त जे पनि सिलेक्ट गर्दा हुन्छ, तर पिएनजीको क्वालिटी राम्रो हुन्छ, त्यही भएर मैले पिएनजी भनेको हो। बाँकी चाहिँ यहाँबाट जेपिजीमा पनि गर्न मिल्छ, पिडिएफमा पनि गर्न मिल्छ, तपाईँको एसभिजीमा पनि गर्न मिल्छ। पिएनजीको क्वालिटी राम्रो हुन्छ अलि, त्यही भएर पिएनजीमा गरेको। बाँकी जेपिजीमा पनि गर्दा हुन्छ, जेपिजीको साइज अलिक कम हुन्छ, पिएनजीको साइज चाहिँ अलिक ठिकठाक हुन्छ, त्यही भएर।
ओके।
ओके, सो यो I think बुझ्नुभयो होला तपाईँहरू कि बेसिक क्यानभाहरू यो इमेजहरू कसरी बन्छ। अब जस्तै हामीलाई कुनै पोस्टरहरू बनाउनु छ सिम्पली, या कुनै फेसबुक पोस्ट बनाउनु छ भने म यहाँबाट पनि त्यो लेख्न सक्छु कि जस्तै अब फेसबुक पोस्ट भयो या मलाई फेसबुक एड्सको लागि चाहियो, सो म यहाँ एड्स लेख्छु। अब फेसबुकमा एड्सको साइजहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ र हामीले यो साइजहरू पनि थाहा हुनु पऱ्यो कि जस्तै अब फेसबुक एड्सको लागि अब कुन साइज हुन्छ, अब त्यो साइजहरू म बिस्तारै बिस्तारै भन्छु, किनकि अब अहिले त हाम्रो जस्ट बेसिक हो। सो पछि हामीले जस्तै अब जस्तै फेसबुक एड्समा कुन साइजको इमेज काम लाग्छ, जस्तै स्क्वायर काम लाग्छ भने स्क्वायर बनाउँदा हुन्छ। वेबसाइटको लागि तपाईँको 1200 बाई 630 काम लाग्छ, युट्युब थम्बनेलको लागि 1200 बाई 730 भयो, लोगोको लागि तपाईँको 800 बाई 800 गर्दा हुन्छ, या त वेबसाइट लोगोको लागि के गर्नु पऱ्यो त त्यो भर्टिकल हुनु पऱ्यो थोरै। सो त्यस्तो टाइपको पनि गर्दा हाम्रो हुन्छ कि, तर त्यही हो, अब हामी कतिको गर्छौँ त्यो अब त्यसमा डिपेन्ड पर्छ। अब फेसबुक एड्स जस्तै म यहाँ सर्च गर्छु भने यहाँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको यो के आयो त एड आयो, तर यो स्क्वायर एड आएन। सो मलाई एउटा स्क्वायर एड बनाउनु छ। सो म त्यहाँ के लेख्छु, यहाँ 1:1 पनि लेख्दा हुन्छ या त स्क्वायर पनि लेख्दा हुन्छ। ओके, सो यो एउटा आयो, यो एउटा आयो, यो एउटा आयो, क्या सही छ यो एड, यो पनि सही छ। सो योबाट पनि हामी के गर्न सक्छौँ, एडिट आफ्नो गरेर हामी बनाउन सक्छौँ। जस्तै यहाँ फर्स्ट इमेज छ and happy labour day. So simply हामी यहाँ के गर्छौँ त आफ्नो यहाँ हामी न केही गरेर पनि म एउटा आफ्नो वेबसाइटमा ओके nikofy.com भयो र यहाँ म आफ्नो वेबसाइटको एउटा लोगो राखिहाल्छु सिम्पल अपलोड गरेर। यहाँ अलरेडी I think होला नै छ यहाँ। सो म यो के गर्छु त यो लोगो राखिहाल्छु एन्ड एउटा फायर एक्सटेन्सन पनि राख्दा हुन्थ्यो कि जस्तो लाग्छ मलाई। सो यो भन्दा राम्रो यो छ I think. So यो म गर्छु रिमुभ ब्याकग्राउन्ड, यसलाई म अलि ठुलो गरिहाल्छु, ठुलो। अनि यसको जुन ट्रान्सपेरेन्सी छ त्यो म धेरै कम गरिदिन्छु। ओके ओके, लाइक यति ठिक छ। र यो जुन छ नि त्यो तपाईँको माथि गइरहेछ। सो यसको लागि म के गर्छु त यसको लेयरमा चाहिँ ब्याकमा जान दिन्छु। यहाँबाट म के गर्छु डाउनलोड सेभ गरिदिन्छु। सो यो पनि गर्दा हुन्छ, या त यो वेबसाइट चाहिँ हाइलाइट भएन भने म यहाँ एउटा सेप पनि एड गर्दा हुन्छ। सो के गर्नु, सिम्पली एउटा एलिमेन्टमा जानु, यो सेप चाहिँ एड गरिदिनु। सो अलिक क्लियर हेरिन्छ।
अनि यो ब्याकग्राउन्डलाई चाहिँ ब्ल्याक I think ठिक हुन्छ यहाँ, र यो टेक्स्टलाई चाहिँ त्यो अर्को कलर गरिदिनु, रेड या त यो पनि ठिक हुन्छ। अनि यो टेक्स्टको साइजलाई पनि बढाउँदा हुन्छ। सो अब I think perfect छ। अनि यहाँबाट हामी सेयर गर्छौँ, डाउनलोड गर्छौँ। जेपिजीमा पनि गर्दा हुन्छ, पिएनजीमा पनि गर्दा हुन्छ। साइज हाम्रो इस्यु भएन। इफ तपाईँलाई कम साइजमा गर्नु छ भने यहाँबाट पेड छ भने त्यो साइज पनि त्यो बढाउन मिल्छ कि मलाई अन्डर 100 केबी चाहियो भने यो 100 केबी दिइहाल्छ। सो त्यसको लागि चाहिँ जेपिजी नै सिलेक्ट गर्नु। सो अब यो इमेज त के हुन्छ त 100 केबीभन्दा बिलो दिइहाल्छ। मेन फाइदा हाम्रो पेडको त्यही छ। यो के छ 62 केबीमा हामीलाई दियो। ओके, सो यो पनि हामी गर्न सक्छौँ। अस्ति अझै जस्तै यो फेसबुक पेज भयो, जस्तै हामीले अब कुनै इन्स्टाग्राम पोस्ट राख्नु छ भने हामी त्यो पनि गर्न सक्छौँ। जस्तै इन्स्टाग्राम पोस्ट भयो भने सर्च कुन गरेर हेराइदिउँ, जस्तै यही छ भने यही एउटा लिउँ न। सो यो चाहिँ सिलेक्ट गर्नु एन्ड कस्टमाइजेसन, एन्ड सबभन्दा पहिला हामी के गर्छौँ त यो कलरहरू चेन्ज गर्नु छ भने गर्दा हुन्छ आफ्नो ब्रान्ड हिसाबले, गर्नु छैन भने नगर्दा पनि हुन्छ। सो यो आफ्नो हिसाबले हेर्नु, यो पनि ठिक छ, येलो पनि ठिकै छ। सो जुन राख्दा पनि भयो। हो यसपछि हामी गर्छौँ यहाँ यो लोगो हटाएर हामी के गर्छौँ आफ्नो लोगो हाल्छौँ। सो म यो हटाइदिएँ। अनि यहाँ इफ तपाईँमा लोगो छैन भने सिम्पली यहाँबाट अपलोड गर्न मिल्छ है। त यहाँ अपलोडमा क्लिक गरेर आफ्नो कम्प्युटर या ल्यापटपबाट यहाँ लोगो जस्तै यो मलाई राख्नु छ भने यो सिम्पली अपलोड गर्न मिल्छ यहाँबाट। अनि यो के गर्नु त्यहाँ राखिदिनु। सो यो के भयो हाम्रो इमेज यहाँ आइहाल्यो है, यो लोगो हाम्रो यहाँ आइहाल्यो। अब हामी के गर्छौँ यो इमेज जस्तै हामीलाई चेन्ज गर्नु छ भने यो इमेज म यहाँ रिमुभ गर्छु र यो इमेज म के गर्छु यहाँ राखिदिन्छु है। यो इमेज हाम्रो यहाँ आइहाल्यो। यसपछि जस्तै के यहाँ लेखेको छ त, सो यहाँ जे लेखेको छ त्यो म हटाएर जस्तै यहाँ के छ त राजेश हार्डवेयरको लोगो छ भने म त्यही राखिदिन्छु, राजेश हार्डवेयर STOR store. के अब यहाँ तपाईँले केही लेख्नु छ भने जस्तै we provide quality products for के लेख्नु या we provide quality product with solid commitment. Okay, so यो मैले एउटा दुई तिनवटा केही केही लेखेँ। जस्तै यहाँ तपाईँको वेबसाइट चेन्ज गर्नु छ भने सिम्पली कहाँ आएको त ओके राजु, यो माथि राजेशको लोगो छ तल राजु छ, सो कन्फ्युज नहुनु। सिम्पली अब यही हो। यहाँ नम्बर पनि चेन्ज गर्नु छ भने हामी यहाँ राख्न सक्छौँ +977 98 4 54 50 5 8 5। यो भयो। अब यो एलाइनमेन्ट हाम्रो अलि मिलेन भने हामी के गर्न सक्छौँ त यहाँबाट तलमाथि पनि गर्न सक्छौँ। जस्तै यो म यहाँ तल गरिदिएँ अनि यसलाई सबै सिलेक्ट गर्नु अनि यसलाई पनि के गर्नु त माथि गरिदिनु अलि भयो नि के भयो। र तल पनि केही राख्नु छ जस्तै इमेलहरू भनेर राख्दा हुन्छ। सो सिम्पली के गर्नु त यहाँ कपी गर्नु, यहाँ भी गर्नु अनि सिम्पली यो ल्याएर यहाँ राखिदिनु। अनि जुन इमेल छ भने ओके राजु या info@rajuhardware.store। So यो के भयो त यहाँ इमेल पनि एड भइहाल्यो। अब जस्तै यो इमेलको तपाईँले यो चेन्ज गर्नु छ भने यो चेन्ज गर्नु अलि चाहिँ त्यो छ जस्तै तर गर्न मिल्छ। जस्तै म यहाँ इमेल लेख्छु अनि यो कस्तो वाला थियो त, हुन त ग्राफिक्स यो छ है, यो सेम कलरको यहाँ छ। सो यो म डिलिट गर्छु एन्ड यो म यहाँ ल्याएर यो एकदम सानो बनाउनु पऱ्यो हामीलाई।
मिल्यो कि मिलेन? ओके, सो I think अब मिल्यो। सो यो गरेर हामी सिम्पली के गर्न सक्छौँ, यो तैँलाई राख्नु छ भने राख्दा हुन्छ, डिलिट गर्नु छ भने डिलिट गर्दा हुन्छ, या केही अझै डिजाइन केही कुरा थप्नु छ भने त्यो थप्दा पनि हुन्छ। जस्तै म यहाँ लाइक सिमेन्टहरू थप्नु छ भने सिम्पली के गर्नु त यहाँ थप्दा हुन्छ। यहाँ राखेर यसको ओपेसिटी के गर्नु त कम गरिदिनु। सो डिजाइन तपाईँको आफ्नो हातमा छ, लाइक तपाईँले कस्तो बनाउनु छ कस्तो गर्नु छ त्यो आफ्नो हिसाबमा गर्दा हुन्छ। अझै केही प्रोडक्टहरू राख्नु छ भने जस्तै अब धाराहरू भयो, बेसिनहरू भयो भने त्योहरू पनि के हुन्छ त राख्दा हुन्छ। अब सिम्पली पनि हामीलाई यसलाई पनि डाउनलोड गर्नु छ भने सेयरमा जान्छु, यहाँ डाउनलोडमा जान्छु अनि म यहाँबाट डाउनलोड गरिहाल्छु, यो भइहाल्छ। सो मेन कुरा हामीलाई हेर्नुपर्ने यही छ कि यो भइहाल्यो। अब सो मेन कुरा हामीले के हेर्नुपर्ने छ यसमा कि जस्तै हामी के को लागि इमेज बनाइरहेछौँ त्यो हामीलाई थाहा हुनु पर्यो। सो त्यो हामीलाई थाहा हुन्छ नि भने या त हामी स्टार्टिङदेखि बनाइहाल्छौँ, या त हामीले स्टार्टिङदेखि बनाउनु छैन, टेम्प्लेटबाट बनाउनु छ भने हामीले थाहा हुनु पर्यो कि हामी के को लागि बनाइरहेछौँ। जस्तै हामीलाई होलीको लागि बनाउनु छ भने हामी यहाँ के त होली सर्च गर्छौँ।
सर, एउटा कारको बनाइदिनु न, कार सेल्सको लागि।
ओके, सो जस्तै कार सेल्सको लागि बनाउनु छ भने सिम्पल के हो त कार सेल्स चाहिँ सर्च गर्नु। सो यहाँ के आउँछ त यो हेर्नु, त्यो आफै बनाउनु नि। अब म के हेराउँ, जस्तै अब यही छ, एकदम सिम्पल डिजाइनहरू कहिले पनि के गर्नु नि सिम्पल सिलेक्ट गर्नु, किनकि सिम्पल डिजाइनले के हुन्छ तपाईँको अपिलिङ हुन्छ र तपाईँको एट्र्याक्टिभ पनि हुन्छ। जस्तै हामी बढी त्यसमा फन्टहरू एड गरिदिन्छौँ, बढी टेक्स्टहरू एड गर्छौँ भने के हुन्छ त मान्छेहरू या त त्यसलाई इग्नोर गर्छ या त मान्छेहरू के हुन्छ त सबै पढ्दैन क्या। तपाईँ पनि लाइक कुन इमेजहरू बढी पढ्नुहुन्छ जसमा टेक्स्ट चाहिँ कम हुन्छ। सो कहिले पनि बनाउँदाखेरि यो पनि ध्यानमा राख्नु। र एउटा कुरा अझै म तपाईँलाई भन्न बिर्सेँ, तपाईँको एउटा कलर थ्योरी हुन्छ क्या ग्राफिक डिजाइनिङमा। सो कलर थ्योरी म अलिक भनिदिन्छु तपाईँलाई। सो कलर थ्योरीमा के हुन्छ नि कि जस्तै तपाईँलाई थाहा छ कि हामीसँग जम्मा तिनवटा कलर मात्र हुन्छ, एउटा रेड हुन्छ, येल्लो हुन्छ अनि ब्लू हुन्छ, र त्यही तिनवटा कलरबाट डिफ्रेन्ट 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 कलरहरू बनेको हुन्छ। जस्तै तपाईँको रेड येल्लो मिलाएर अर्कै कलर बन्छ, त्यस्तै दुईवटा कलरहरू मिलाएर बनाउँदाखेरि त्यो तपाईँको सेकेन्ड्री कलर हुन्छ, र दुईभन्दा बढी कलर मिलाएर हामी जुन कलर बनाउँछौँ भने त्यो हाम्रो ट्रायो सेकेन्ड्री कलर हुन्छ। सो त्यही हिसाबले हामी कहिले पनि डिजाइन गर्दाखेरि हाम्रो राम्रो कलर कुन हुन्छ नि कि जस्तै अब सिम्पल व्हिलमा हेरौँ न, कुनै अलिक ठुलो छैन, यही राखौँ। सो जस्तै यो कलर छ नि यहाँ, सो यसको अपोजिट कलर हामी राख्छौँ भने त्यो अपिलिङ हुन्छ क्या, कि लाइक योभन्दा तलको कलर, र हामी इफ यो कलर राख्छौँ भने योभन्दा यो साइडको कलर राख्यो भने त्यो के हुन्छ त अपिलिङ हुन्छ, राम्रो हेर्ने। लाइक एउटा हामी ब्याकग्राउन्ड राख्छौँ र एउटा टेक्स्ट राख्छौँ भने त्यो के हुन्छ त राम्रो हुन्छ। या त हामी के गर्न सक्छौँ त एउटा त्यो राख्छौँ र एउटा त्यसको साइडको राख्छौँ, सो त्यो पनि राख्न मिलिहाल्छ। या त अर्को हामी के गर्छौँ, एउटा ट्रेङ्गल थ्योरी हुन्छ क्या। सो जुन ट्रेङ्गलमा फिट हुन्छ नि, सो त्यो हामी ट्रेङ्गलको इमेज राख्छौँ। जस्तै अब यो छ नि, सो ट्रेङ्गलमा if हामीलाई तिनवटा कलर राख्नु छ भने हामी सेम साइजको एउटा ट्रेङ्गल लिन्छौँ र यो ट्रेङ्गलको हिसाबले हामी के जान्छौँ त तिनवटा कलरमा जान्छौँ। सो यो हाम्रो इजी तरिकाहरू भइहाल्यो जसबाट हाम्रो यो कलरको त्यो भयो। सो कहिले पनि डिजाइन चाहिँ सिम्पल बनाउनु, अपिलिङ बनाउनु, टेक्स्ट चाहिँ कम राख्नु, किनकि अहिलेको मान्छेहरू एकदम बिजी छ, टेक्स्टहरू बढी कोही पढ्न चाहँदैन। सो सिम्पल त्यही हो क्या। अब जस्तै यो कारको म एउटा हेराइ नै दिन्छु। सो कारको पनि अब तपाईँ सिम्पल यही गर्नु, यहाँ क्लिक गर्नु, डिजाइनमा जानु, तपाईँले यो ब्याकग्राउन्डहरू के के चेन्ज गर्नु छ त्यो चेन्ज गर्दा हुन्छ। यो कार पनि नै चेन्ज गर्नु भने कार पनि चेन्ज गर्दा हुन्छ। तपाईँसँग कारको फोटो छ भने यहाँबाट यो डिलिट गर्नु अनि यहाँ म यहाँ राख्छु लाइक कार इमेज। सो जस्तै तपाईँलाई यो राख्नु छ, यहाँ सिम्पली हामी एउटा फुल सर्टवाला इमेज ल्याउन त्यो अलि इजी हुन्छ। I think यो पनि ठिकै हुन त, यो जस्तै ठिक लागिरहेछ। सो यो म कपी गर्छु, कपी इमेज, यहाँ जान्छु, यहाँ हाम्रो कार थियो है, अनि यहाँ म के गर्छु त पेस्ट गरिदिन्छु। राइट क्लिकहरूबाट पेस्ट हुन्छ। I think सबैलाई यो कुराहरू थाहै छ, भन्नु पर्दैन जस्तो लाग्छ मलाई बेसिक। अनि यहाँबाट हामी के गर्छौँ, रिमुभ ब्याकग्राउन्ड गर्छौँ।
ओके, सो यो हामी यो अलिक त्यो कलरहरू अलिक मिलेन, लाइटहरू, बाँकी ठिकै छ, हेर्न पनि ठिकै छ। इफ यो इमेजलाई पनि तपाईँले अलि एडिट गर्नु छ नि भने सिम्पली यहाँबाट एडिटबाट क्लिक गर्नु, यहाँ एडिटमा जानु रियल इमेजलाई, अनि यो एडिटमा अलि फिल्टर सिल्टर लाइटिङ साइटिङ मिलाउन मिल्छ यहाँबाट। जस्तै मलाई सिम्पली यहाँ ओके, सो यो क्लिकबाट हाम्रो त्यो हुन्छ, सो त्यो हामीलाई गर्नु छैन। यो एउटा अटोमेटिक एडजस्टमेन्टको अप्सन हुन्छ कि त्यो खै कहाँ गयो, हो एडजस्टमेन्टमा हुन्छ। के ब्याकग्राउन्ड गर्नु छ, फोरग्राउन्ड गर्नु छ, हामीले के गर्नु छ त्यो हामी यहाँबाट गर्न मिलिहाल्छ।
त्यही अटो एडजस्ट हो।
एउटा एक क्लिकवाला नै थियो खै
त्यही एडजस्टभित्र नै अटो एडजस्टमा क्लिक गर्नुभयो हुन्छ है।
एडजस्टमा, या अटो एडजस्ट छ, यहाँ चाहिँ क्लिक गरिदिनु। सो यो अलि त्यो डिफ्रेन्ट भयो नि, तपाईँलाई याद छ भने पहिलाभन्दा चाहिँ यो के छ त राम्रो भयो। ओके, सो एक दुईचोटि यहाँ त्यो गर्नु, यो अलिक पहिलाभन्दा के हुन्छ त राम्रो भइहाल्छ लगभग। के जस्तै कन्ट्रास्टहरू पनि गर्नु छ, जस्तै या तपाईँलाई त्यो फिल्टरहरू युज गर्नु छ भने सिम्पली यहाँबाट युज गर्दा हुन्छ, तर त्यत्तिकै ठिक छ, I think normal नै ठिक छ। ओके, यही ठिक छ। हुन त यसबाट धेरै कामहरू हुन्छ, म त अहिले वान बाई वान हेराउँछु पनि, जस्तै इमेजहरू इरेज हुन्छ, ब्याकग्राउन्ड एक्सटेन्ड हुन्छ, तर अहिले त्यो राम्रो छैन क्या, पर्फेक्ट छैन। बरु योभन्दा पर्फेक्ट मेरो मोबाइलको छ, गुगल पिक्सलको। सो क्यानभाको अहिले त्यति पर्फेक्ट छैन, बाँकी हुन यो पनि ठिकै छ। अब यहाँ 50% अफ छ कि कति छ, जस्तै तपाईँमा 30% छ भने यहाँ 50लाई के गर्नु त 30 गरिदिनु, यो छैन भने हटाइदिनु। वेबसाइट चेन्ज गर्नु, नम्बर चेन्ज गर्नु, बुक नाम चेन्ज गर्नु, तपाईँले एड्रेस लेख्नु एड्रेस पनि त्यो लेख्दा हुन्छ, लोगो यहाँ राख्नु, अनि सेयरमा क्लिक गर्नु, अनि सिम्पली गर्नु त डाउनलोड गरेर यहाँबाट डाउनलोड गर्दा हुन्छ। सो क्यानभामा लागि धेरै कुरा छ, तपाईँहरू जस्तै प्र्याक्टिसहरू गर्दै जानुभयो नि, सो धेरै कुरा छ। तपाईँले केही कुरा त्यो मैले I think भन्न बिर्सेँ। सो केही कुरा तपाईँलाई ड्र गर्नु छ भने ड्र पनि त्यो गर्न मिलिहाल्छ, जस्तै साइन गर्नु छ भने त्यो पनि यहाँबाट गर्न मिलिहाल्छ। तर यो खासै मलाई लाग्दैन कि काम लाग्छ यो, किनकि मलाई पनि खासै अहिलेसम्म काम लागेको छैन यो। ओके, सो योहरू मेन छ जो कि हामी क्यानभा यहाँबाट युज गर्न सक्छौँ। सो यो भयो सिम्पल मेनमा म अलिक कहाँ थियो त, सिम्पल हामीले के त सर्च गर्न आउनु पऱ्यो कि हामीले बनाउनु के छ रियलमा त। सो जस्तै अब डिएएसएचआइएन दसैँको स्पेलिङ यही हुन्छ नि, अब दसैँको बारेमा हामीले बनाउँछौँ भने हामी यहाँ के गर्छौँ, दसैँ सर्च। अब नेपाली तिहार छ त्यही भएर बढी इमेज हुँदैन, इन्टरनेसनलहरूको बढी हुन्छ। जस्तै म न्यु इयरहरू सर्च गर्छु भने धेरै हुन्छ। ओके, न्यु इयर यहाँ हेर्नु कति छ। सो सिम्पली के गर्नु त क्लिक गर्नु, यहाँ राम्रो राम्रो त्यो डिजाइनहरू छ, सिम्पली एडिट गर्नु, नामहरू आफ्नो लेख्नु अनि सेभ गरिहाल्नु। न्यु इयर भयो तपाईँको। अब यहाँ जस्तै म फेरि नेपाली न्यु इयर लेख्छु भने या त थोरै होला, हुन त होला तर थोरै होला, त्यही हो। ओके, हिन्दू न्यु इयर आयो, न्यु इयर आयो, नेपाली न्यु इयर खासै त्यस्तो आएन, लाइक 70 80 80 81हरू वाला आएन। सो यही छ क्या अलि। सो लोकल त्योहरूको हुँदैन, बाँकी म्याक्सिमम् त्यो जति पनि छ नि त्यो लाइक हाम्रो यो एसियाहरूमा मनाउने त्यो सबैको हुन्छ क्या। सो तामिल न्यु इयरहरूको पनि छ जस्तो लाग्छ, ल तमिल न्यु इयरको छ त। सो यो हाम्रो फाइदा मेन के छ त, हामीसँग डिजाइन अलरेडी बनेको नै हुन्छ, हामी जस्ट त्यसमा एडिटहरू गरेर त्यसलाई सेभ गरेर त्यसलाई हामी युज गर्न सक्छौँ। हाम्रो मेन फाइदा चाहिँ क्यानभाको यही हो। अब क्यानभाबाट इमेज मात्र हामी होइन क्या, हामी इमेज पनि एडिट गर्न सक्छौँ। जस्तै मानिसहरूको इमेज हामी एडिट गर्न सक्छौँ, हामी यसबाट बेसिक भिडियो पनि बनाउन सक्छौँ, लाइक हामी यसबाट सिम्पल वेबसाइट पनि बनाउन सक्छौँ। त्यो तर त्यो खासै कुनै कामको हुँदैन, जस्ट हामी सो अफ गर्नको लागि एउटा हुन्छ नि, सो अफ पनि होइन, सो टेम्प्लेट टाइपको बनाउन सक्छौँ, त्यो हामीले खासै काम लाग्दैन। बाँकी हामी यहाँबाट के गर्न सक्छौँ, भिडियोहरू पनि त्यो बनाउन सक्छौँ। जस्तै म यहाँ सिम्पली रिल यहाँ सर्च गर्छु भने यो रिलहरूको पनि टेम्प्लेट अलरेडी के छ त यहाँ छँदैछ। जस्तै यो इफ यही छ भने म यो पनि युज गर्न सक्छु, यो पनि युज गर्न सक्छु, यो पनि युज गर्न सक्छु। सो यहाँ के गर्नुपर्ने हुन्छ त यो चाहिँ सिलेक्ट गर्नु अनि यहाँ आफ्नो दुई तिनवटा भिडियो चाहिँ राखिदिनु। सो यो एउटा भिडियो छ, यो ठाउँमा तपाईँ आफ्नो भिडियो पनि एड गर्न सक्नुहुन्छ, मेन त्यसको यही फाइदा छ। यहाँ डिलिट गर्नु अनि यहाँ आफ्नो भिडियोहरू राख्नु। ओके, भिडियोमा जानुभन्दा पहिला बरु हामी एक दुईवटा अझै कुराहरू सर्च गरौँ। सो जस्तै अब तपाईँले लाइक वेबसाइटको लागि चाहियो भने वेबसाइट सर्च गर्नु एन्ड वेबसाइट भयो। सो यो तपाईँको वेबसाइट बेसिकहरू त्यो मात्र हुन्छ। हामी जस्ट एउटा नामको लागि त्यहाँ लिङ्क सेयर गर्न सक्छौँ। जस्तै अब योहरू भयो नि त वेबसाइटको लागि हामी पछि राम्रै बनाउँछौँ। सो योहरूमा बढी त्यो गरेर काम छैन। सो सिम्पली हामी यहाँबाट के गर्न सक्छौँ, जस्तै यो इन्स्टाग्रामहरू छ भने यो सिम्पली लाइक त्यत्तिकै छ कि यहाँ हामी लिङ्कहरू राख्न सक्छौँ, मेन कुरा त्यही हो। अनि यो सिम्पली हामी फोटोहरू चेन्ज गर्न सक्छौँ, एबाउटसहरू चेन्ज गर्न सक्छौँ। फोटोहरू चेन्ज गर्नको लागि त्यस्तै डिलिट गर्नु यो फोटो, अनि तपाईँ आफ्नो फोटो के गर्नु त यहाँ एड गरिदिनु। सो मेन कुरा यही छ। नाम यहाँबाट चेन्ज गरिदिनु, जे छ त्यो रिता गीता जे छ त्यो नाम चेन्ज गर्नु। एबाउट मी ठिक छ, यहाँबाट जे जे चेन्ज गर्नु छ त्यो त लेखिदिनु। सो यो तपाईँको एउटा बेसिक साइट चाहिँ क्रिएट भइहाल्छ, मेन कुरा त्यही हो। लिङ्क लगाउनु छ भने यहाँबाट हामी लिङ्क लगाउन सक्छौँ, यहाँबाट सिम्पली लिङ्क लगाउन सक्छौँ। सो त्यहाँबाट कसैले क्लिक गर्यो भने हाम्रो डाइरेक्ट इमेल खोल्छ या हाम्रो फेसबुक खोल्छ। सो हामी आफ्नो फेसबुकको लिङ्क लगायो भने हामी यहाँबाट आफ्नो के गर्न सक्छौँ त फेसबुकको पनि लिङ्क लगाउन सक्छौँ। सो म यहाँ जस्तै फेसबुकको लिङ्क लगाइदिएँ भने यो क्लिक गरेपछि त यहाँ के हुन्छ त फेसबुक लगभग खुल्छ। डन। सो त्यस्तै हामी यहाँ पनि I think link यहाँ लिङ्क अप्सनै छैन। सो योहरूमा मात्र लगाउन सक्छु। सो यो हाम्रो एउटा फाइदा भयो, तर यो खासै काम लाग्दैन। जस्तै यो जुन यार के भन्छ त्यो त्यसलाई होटलहरूमा मेनुहरू दिन्छ नि, सो त्योहरूको लागि बरु यो ठिक छ, तर वेबसाइटको लागि खासै यो छैन, त्यो लेभलको लाइक राम्रो पनि छैन। बाँकी हामी यहाँबाट लाइक गर्न सक्छौँ त्यो नामको लागि मात्र हो। बाँकी भिडियोहरू पनि हाम्रो छ यहाँ, त्योहरू पनि छ। त्यसपछि हामीसँग अब के के हामी बनाउन सक्छौँ, जस्तै अब लोगोको हामी एउटा हेरौँ। सो लोगो पनि हामी यहाँबाट के गर्न सक्छौँ त बनाउन सक्छौँ। जस्तो म यहाँ लोगो सर्च गरेँ, अब मलाई एउटा सिम्पल लोगो चाहिएको छ, सो त्यसैलाई म एडिट गरिदिन्छु। जस्तै एउटा यो राम्रो लागिरहेछ मलाई, यो एउटा सही छ, सो म यो क्लिक गर्छु, यहाँबाट म सर्च गर्छु। सो मेरो वेबसाइटको नाम छ जस्तै क्लिक ड्राइभ। सो म यहाँ क्लिक ड्राइभ लेख्छु अनि ग्रो अर्ग्यानिकली। ओके, सो यो जस्तै हाम्रो एउटा स्लोगन भयो। सो यो एउटा हाम्रो के भयो त लोगो, लगभग बेसिक लोगो त हाम्रो भइ नै हाल्यो यति गर्दा पनि। तर जस्तै हामीलाई यसको कलर चेन्ज गर्नु छ भने म सिम्पली यहाँबाट के गर्छु, कलर पहिला चेन्ज गर्छु। सो दुईवटा कलरमा एउटा यो राख्छु वेबसाइटको कलर, र यो पनि म एउटा यो राख्छु, एन्ड यो पनि म के गर्छु त यो राख्छु। सो त्यसको लागि अब मलाई पनि यो लोगो कलर पनि के गर्नुपर्छ त चेन्ज गर्नुपर्छ। एउटा मलाई के गर्नुपर्छ ब्लू राख्नु पर्यो, एन्ड एउटा के राख्नु पर्यो त यो राख्नु पर्यो। ओके, अब ठिक छ। यहाँबाट म के गर्छु त डाउनलोडमा गएर डाउनलोडमा क्लिक गरेर र यो म चाहिँ लाइक जेपिजी होइन, यो म पिएनजी सिलेक्ट गर्छु र यसको म रिमुभ ब्याकग्राउन्ड चाहिँ ट्रान्सपेरेन्ट राख्छु, किनकि यो हाम्रो लोगो छ। सो लोगोको ब्याकग्राउन्ड के हुन्छ त ट्रान्सपेरेन्ट राखेपछि के हुन्छ त यो हाम्रो पिएनजीमा सेभ हुन्छ क्या, यो ब्याकग्राउन्ड यसको हुँदैन, यो पिएनजी भन्छ यसलाई। सो पिएनजीमा सेभ हुन्छ, पिएनजी हाम्रो लागि राम्रै हुन्छ। अनि यहाँबाट म के हुन्छ डाउनलोड गरिहाल्छु। सो यो पनि के हो त हाम्रो लागि लगभग इजी नै भयो, राम्रो नै भयो। तर यो पेडमा चाहिँ हुँदैन, यो सरी त्यो फ्रीमा हुँदैन, पेडमा मात्र हुन्छ। सो if तपाईँको पेड छैन, हुन त पेड होला, इफ छैन भने के गर्नु त यहाँ यो जेपिजीमा नै क्लिक गरेर सेभ गर्नु, अनि पछि गएर रिमुभ डट बिजी जुन वेबसाइट मैले हेराएको थिएँ नि यो, सो यहाँबाट गएर पिएनजी गर्दा हुन्छ, सिम्पल। अब त्यति नै हो। सो लोगो पनि हामी हेऱ्यौँ, अझै केही छुटिरहेछ तपाईँहरूको केही याद छ भने भन्नु, म त्यो पनि हेराइदिन्छु।
यसमा इरेजर युज गर्न पाइन्छ कि नै, मिल्छ कि नै?
इरेजर एट the sense यहाँबाट त्यो गर्नु।
जस्तै अब कुनै पार्ट कुनै
अब जस्तै मैले यहाँ मिस्टेक गरेँ, लाइक सिम्पल म यहाँ केही कुरा लेखिदिएँ होइन, अब यो मलाई हटाउनु छ, सो यहाँबाट पनि हटाउँदा हुन्छ, या त कन्ट्रोल जेड गर्दा पनि हुन्छ।
होइन, त्यस्तो होइन, कुनै पार्टमा त इरेज गर्नु पर्यो, जस्तै यो तपाईँको सेप छ नि।
म बुझेँ, ओके, म बुझेँ। अब जस्तै तपाईँको लाइक प्राइस लिस्ट छ कुनै होइन, अब त्यो प्राइस लिस्टलाई मलाई 500को 400 गर्नु छैन। सो त्यसको लागि तपाईँ सिम्पली के गर्नु नि, पहिला ड्र गर्नु सेम कलरले। अब जस्तै म यहाँ एउटा त्यो हेराइदिन्छु ल। जस्तै यहाँ कुनै सेप म लिन्छु, पहिला एलिमेन्टमा आउनु, अब यो कुनै एउटा सेप छ र यो सेपमा के छ भने जस्तै 100 लेखेको छ, 100 लेखेको छ। सो मलाई यो 100लाई लाइक 200 त्यो बनाउनु छ होइन।
त्यसको लागि म के गर्छु नि, पहिला यो जुन छ नि त्यसलाई म ड्र गर्छु के। म के गर्छु नि, पहिला यो म ड्रइङमा जान्छु अनि म पहिला के गर्छु, कलर पहिला चुज गर्छु, या त सेप पनि राख्दा हुन्छ। ड्रमा पहिला म के गर्छु, कलर चुज गर्छु। कलर यो कुन छ त्यो कलर चाहिँ म चुज गर्छु। यहाँबाट म यहाँ क्लिक गर्छु अनि म कलर यहाँबाट पिक गर्छु कि आफैले चुज नगर्नु, यहाँबाट पिक गरेपछि एक्ज्याक्ट कलर आउँछ। ओके, सो यो पिक गरिसकेपछि अब म के गर्छु, ड्र गर्छु। पेन्टमा लिनु यहाँबाट अनि सिम्पली के गर्नु त, ड्र गर्नु। यो चाहिँ अलिक खुर्पातु माइन्डवाला भयो, म पहिला चाहिँ यस्तो गर्थेँ इजी गर्नको लागि। फोटोसपबाट पनि म पहिला यस्तै गर्थेँ क्यानभा नभएको टाइम, लाइक अरू अरू डिजाइनलाई यस्तो एडिट गर्ने। यो भयो। त्यसपछि अब के गर्नु, हामी सिम्पली टेक्स्टलाई 100लाई हामीले 200 बनाउँछौँ भने म यहाँ 200 लेखिदिन्छु। कलर चाहिँ यसको व्हाइट थियो भने व्हाइट राख्छु। ओके, एन्ड यहाँबाट म कहाँ थियो त्यो हिसाबले राखेर सेपहरू मिलाएर यहाँ राख्नु। यही थियो नि तपाईँको क्वेरिज कि अर्कै थियो?
हुन त अर्कै हो, त्यो मिल्छ कि मिल्दैन। जस्तै यो सेप जुन रेक्ट्याङ्गल सेप छ नि हजुरको, त्यो रेक्ट्याङ्गल सेपकै कुनै कर्नरलाई इरेज गर्नु पर्यो अरे, त्यति बेला कसरी गर्ने? त्यो टेक्स्ट लेयरलाई त त्यो त हामी गर्न सक्छौँ होइन? त्यो अब कर्नरमा थोरै इरेज गर्नु पर्यो भने कसरी?
ए अब यो सिम्पली त्यो ब्याकग्राउन्डको चुज गर्नु। हुन त अब त्यस्तो डाइरेक्टै त गर्न मिल्दैन, हामी यो अब योबाट गर्न सक्छौँ, तर हामीसँग अलरेडी इमेज छ भने यो ब्याकग्राउन्डको जुन कलर छ नि, सो त्यो कलरबाट हामी ड्र गर्न मिल्छ।
फेरि पिएनजी सेभ गर्दाखेरि त पछाडिमा त्यो आइहाल्छ नि।
सिम्पली यहाँ ओके, सो त्यसको लागि एकचोटि सेभ गर्नु अनि त्यसपछि फेरि पिएनजी गर्नु, ब्याकग्राउन्ड रिमुभ गरेर, बुझ्नुभयो नि? एकचोटि सेभ गर्नु ड्र गरेर, त्यसपछि फेरि क्यानभामा आउनु अनि त्यसको ब्याकग्राउन्ड रिमुभ गर्नु अनि त्यसपछि पिएनजीमा सेभ गर्नु, तब हुँदैन।
हजुर। ठिक छ।
दिमाग लगाउनाले के हुन्छ त्यो, म जस्तो अलि दिमाग लगाउनुहुन्छ भने, किनकि म पनि यस्ता यस्ता पहिला गर्थेँ। अब अहिले त ग्राफिक त्यो डिजाइन छ हामीसँग, सो खासै म यो हेर्दिनँ।
होइन, त्यति त्यस्तो त गरेको हो, मेन यताबाट मिल्छ कि नै त्यो मात्र सोधेको।
त्यस्तो छ। बाँकी अहिले एआईबाट पनि गर्दा हुन्छ, त त्यो पार्ट हाम्रो पछि छ। नत्र अहिले च्याट जिपिटी त्यो जिपिटीलाई पनि त्यो बनाइदिन्छ इमेज। जस्तै म यहाँ भन्छु कि यसलाई हटाइदिनुको लागि भने हटाइदिन्छ। अहिले त झन् त्योहरू गर्न इजी छ। अहिले लेब रिपोर्टहरू बिलहरू धेरै इजी भइसकेको छ नि, इमेजै डाइरेक्टै एडिट भइहाल्छ। पिडिएफ I think तपाईँहरूलाई थाहा छ, तर इमेजहरू पनि एडिट भइहाल्छ, बिलहरू पनि अहिले एडिट भइहाल्छ। ओके, सो यो लोगोहरूको पार्ट हो। बाँकी धेरै कुरा छ। इफ तपाईँ होममा आउनुहुन्छ भने हामीसँग अहिले पनि के छ, यहाँबाट प्रेजेन्टेसन पनि त्यो बनाउन मिल्छ। सो म खासै यो त युज गर्दैन, म त अहिले पनि त्यो या त गुगल त्यो स्लाइड युज गर्छु या त म पिपिटी युज गर्छु त्यो माइक्रोसफ्टको। बाँकी यहाँबाट पनि बनाउन मिल्छ। यहाँ व्हाइट बोर्ड पनि छ, सो यहाँबाट तपाईँको त्यो पठाउन पनि छ भने त्यो पनि मिलिहाल्छ। सो सिम्पली तपाईँलाई के के गर्नु छ, के के पठाउनु छ बच्चाहरूलाई ठुलोहरूलाई भन्ने त्यो मिलिहाल्छ यहाँबाट। सो त्यसको लागि तपाईँसँग टेप छ, या त जुन पठाउने टेप हुन्छ नि, जसले ड्रोइङ टेप हामी भन्छौँ, सो त्यसले अलिक इजी हुन्छ। बाँकी माउसले यो अलिक गाह्रो नै छ। सो त्योहरू पनि छ, तर यसमा लाइक धेरै फङ्सनहरू छ। म अलि सरी यो भयो। त्यसपछि यहाँबाट सोसियल मिडियाहरूको भइ नै हाल्यो। फोटो एडिटर छ अहिले, यो के न्यू फोटो एडिटर छ। सो सिम्पली जस्तै मलाई यो फोटो एडिट गर्नु छ भने यो खै चेक गरौँ त के कस्तो छ। यसो ब्याकग्राउन्ड रिमुभ गर्न मिल्छ। मेजिक इरेजर छ। सो मेजिक इरेजरको काम मेन के छ नि, जस्तै हामीले यो घर रिमुभ गर्नु छ भने यो घर यसले रिमुभ गरिदिन्छ। यो क्यानभाभन्दा राम्रो बरु मेरो मोबाइलले गर्छ। अब चेक गरौँ त कस्तो गरिरहेछ। सो केही अनवान्टेड पार्टहरू छ या तपाईँको फोटोमा कोही अर्को मान्छे आइसकेछ भने यहाँबाट हामी रिमुभ गर्नु मिल्छ। खै यो खासै गरेन, तर यो गर्न मिल्छ कि मेन कुरा यही हो। त्यो भए अब मलाई ब्याकग्राउन्ड चाहिँ एक्सटेन्ड गर्नु छ भने बरु यो म एक दुईचोटि युज गरेछु भने यो पनि गर्न मिलिहाल्छ। यो बरु गरौँ त, यो खै कस्तो गर्छ। अब यो पेज त सानै हो, सो यो पेज सुरुमा हामीलाई के गर्नु पर्यो, एउटा ठुलो लिनु पर्यो। सो म यो एकचोटि हेराउँछु ल। सो हामी सबभन्दा पहिला के गरौँ, एउटा कस्टम डिजाइन लिउँ। सो हामी केमा जाऊँ त, अब कस्टम डिजाइन लिउँ, 1200 730 नै लिउँ अनि त्यही इमेज लिउँ। सो यो इमेज भयो, योभन्दा राम्रो यो बरु लिउँ न, ओरिजिनल यसमा अलि त्यो वाला छ।
सो अब यो इमेजको दुवै साइड मलाई के गर्नु छ त एक्सटेन्ड गर्नु छ। सो एक्सटेन्ड गर्नको लागि सिम्पली यहाँ क्लिक गर्नु, एडिट इमेजमा जानु, अनि यहाँ ब्याकग्राउन्ड जेनेरेटर पनि छ, हुन्न त नत्र एक्सटेन्ड इमेजको लागि यतिकै। ए ब्याकग्राउन्ड किन रिमुभ भयो, एडिट, ओके यो छ। सो यो क्लिक गर्नु, होल पेज गर्नु अनि एक्सटेन्ड गर्नु त खै कस्तो हुन्छ। त्यतिकै त मान्छे पनि ल्याइदियो त, हेत। यो भएर ठिक छ, ठिक छ, राम्रो खासै छैन तर अब बेसिक बेसिक छ। यो बुढो मान्छे ल्याइदियो, यहाँ त एउटा केटी नै ल्याइदियो। सो लाइक सिम्पल छ, सिम्पली भन्यो भने खासै त्यति त्यो छैन, लाइक सिम्पल छ। सो म यो अहिले हटाइदिन्छु। यो एउटा ब्याकग्राउन्ड जेनेरेटर थियो, त्यो नयाँ आएछ, यो है खै चेक गरौँ त कस्तो छ यो। Okay, so generate basic garden okay, so यो म सिकाउँछु तपाईँहरूले प्रम्प्ट इन्जिनियरिङहरू कस्तो हुन्छ, त्यो राम्रोसँग कसरी गर्ने हो भने। ओके, सो यो इमेजको ब्याकग्राउन्ड I think change गर्छ। सो हामी बरु एक्सटेन्ड गरेर यो गर्दा चाहिँ बेटर हुन्थ्यो। ब्ल्याक एन्ड व्हाइट, के ब्ल्याक एन्ड व्हाइटमा मात्र दिँदो रहेछ यो। सो हाम्रो यो कस्तो त्यो गर्दा राम्रो हुन्छ नि, यो सुरुमा एक्सटेन्ड गर्ने, जस्तै म तपाईँलाई इक्जाम्पल त्यो हेराइदिन्छु। पहिला चाहिँ एक्सटेन्ड गर्ने अनि त्यसपछि त्यो चाहिँ गर्ने, होल पेज एक्सटेन्ड। खै त खाली एउटा बनाएन बिना मान्छेको। ओके, सो यो बरु ठिक छ। अब हामी चाहिँ गर्छौँ नि भने यहाँ अब एडिटमा जानु, अब चाहिँ यहाँबाट ब्याकग्राउन्ड चाहिँ जेनेरेट गरिहाल्नु। सो अब बरु ठिक हुन्छ। Generate simple garden with little and generate. So यो अलिअलि ब्ल्याक एन्ड व्हाइट दियो, तर यो बरु अलि ठिकै छ अब हेर्नमा त। सो यो हिसाबले बरु गर्दा हुन्छ क्या। सो म यही सेभ गरिहाल्छु बरु, अलि ठिक लाग्यो डाउनलोड। सो यो टाइपको एडिटिङहरू पनि छ। र एउटा काम हामी अझै के गर्न सक्छौँ नि, जस्तै अब यो मेजिक जुन मिडिया छ नि, यहाँबाट हामी इमेज लाइक जेनेरेट पनि गर्न सक्छौँ। जस्तै म यहाँ लेखेँ कि like generate sunset image in mountain यतिका। Okay, generate sunset image in mountain. So यहाँबाट हामीले फोटो नै गर्नु छ, स्क्वायर भन्दा राम्रो ल्यान्डस्केप राम्रो हुन्छ। एन्ड जेनेरेट इमेज गरौँ त, खै हेरौँ त कस्तो आइरहेछ। सो यो यसको राम्रो छैन त्यति राम्रो, लाइक इमेज जेनेरेसनहरू क्यानभाको अब ठिकै दियो हुन त।
अब यसको लागि हामी अर्कै टुलहरू युज गर्छौँ, तर पनि बेसी कामहरूको लागि युज गर्दा हुन्छ। अब तपाईँले कुनै इमेज भेटेन, जस्तै गुगलमा या यो एलिमेन्टमा चाहिँ कुनै इमेज भेटेन, यहाँ जुन हाम्रो एलिमेन्ट छ नि, सो यो जेनेरेट गरेर पनि राख्दा हुन्छ। यस्तो टाइपको सो ठिकै हो, अब बेसिक नै हो। यो पनि अब ठिकै ठिकै जेनेरेट गरिरहेको छ। पहिला त अलिक खतम थियो, अलिअलि अब इम्प्रुभ भएछ पहिलाभन्दा। सो यो पनि एउटा हाम्रो फाइदा छ। या त हामी सिम्पलीलाई अब न्यू गर्नु छ भने सिम्पली के गर्नु त, यहाँ क्यानभामा जानु अनि इमेज जेनेरेटर यहाँ क्यानभा सर्च गर्नु, जुन ब्राउजरमा तपाईँको क्यानभा लगिन्छ पेडवाला त्यसमा सर्च गर्नु अनि यहाँ फ्री या इमेज जेनेरेटरमा क्लिक गर्नु, यहाँ सिम्पली लेख्नु अनि यहाँबाट तपाईँको जेनेरेट भइहाल्छ। ओके, सो यो boy riding bicycle near sea. Okay, अब यो कस्तो जेनेरेट गर्छ त? ओके, सही दियो त, धेरै इम्प्रुभ भएछ पहिलाभन्दा, लाइक ह्युज इम्प्रुभ छ, ठिक छ। सो यस्ता यहाँबाट पनि हामी के गर्न सक्छौँ, इमेजहरू जेनेरेट गर्न सक्छौँ। सिम्पल भन्नुको अर्थ त्यही थियो। अब यो सेपहरू चेन्ज गर्नको लागि हामी सिम्पली यहाँबाट चेन्ज गर्न मिल्थ्यो, हामी अलिक धेरै अगाडि आइसकेको छौँ। सो सिम्पली सो लगभग ठिकै दिइरहेको छ, तपाईँहरू ट्राई गर्नु। अब यहाँबाट तलबाट हामी स्क्वायरबाट के गर्न सक्छौँ त, ल्यान्डस्केप गर्नु छ भने ल्यान्डस्केप, तपाईँले वालपेपरहरू चाहियो भने पोर्ट्रेट गर्दा पनि हुन्छ। बाँकी ल्यान्डस्केप अलि मलाई पर्सनली राम्रो लाग्छ।
सर, त्यो एउटा कुरा सोध्नु थियो, त्यो के भन्छ, आफ्नो फोटो जस्तै एआई इमेज गर्नु मिल्छ होला?
आफ्नो फोटो गर्न मिल्छ, च्याट जिपिटीहरू थ्रु जुन हुन्छ नि हाम्रो, जुन अहिले के त्यो गिब्ली आर्टहरू भाइरल भइरहेछ भने त्योहरू बनाउन मिल्छ, तर तपाईँको जस्ट इमेज एआईले जेनेरेट गर्न सक्दैन कि, त्यस्तो अहिले छैन। जस्तै तपाईँ भन्नुहुन्छ कि मेरो इमेज जेनेरेट गरिदिनको लागि चाहिँ त्यो चाहिँ पोसिबल छैन, तपाईँको फोटोलाई चाहिँ कन्भर्ट गरिदिन सक्छ, तर त्यस्तो पोसिबल छैन। ओके, सो यो भयो एउटा पार्ट। अब बाँकी इमेजहरूको सेक्सनमा आउँछु। हाम्रो एआईको क्लासमा जुन छ कि इमेजहरू कसरी जेनेरेट गर्ने, प्रम्प्ट इन्जिनियरिङहरू के कस्तो छ, त्यो हाम्रो एआईको क्लासमा छ। यो मेन आज हाम्रो क्यानभाको क्लास थियो कि खासै मेन इमेजको त्यो पनि। सो यसमा केही प्रब्लम छ कि छैन? इफ छैन भने तपाईँहरू आफै एकचोटि ट्राई गर्नु त। छ केही प्रब्लम तपाईँहरूको? अहिले ट्राई गर्न सक्नुहुन्छ कि ट्राई गरेर लाइक ग्रुपमा पठाउनुहुन्छ? हेलो,
सकिन्छ होला हेर्नु यति गर्नु त।
ओके, सकिन्छ नि। सो त्यसो भए के गर्नु तपाईँहरू आज लाइक क्यानभाको एक्सेस त्यो मैले दिए नै छु। इफ कसैसँग छैन भने मलाई एकचोटि मेसेज गर्नु, या त त्यो गर्दा हुन्छ, म पठाइदिन्छु एक्सेस। र सबैजना बनाएर कमसेकम दुई तिनवटा लाइक बनाएर ग्रुपमा चाहिँ सेयर गर्नु नि, म पनि हेर्छु अब कस्तो कस्तो भइरहेछ। त्यसपछि भोलि हामी अलि अझै हेर्छौँ क्यानभाको बारेमा, इफ छ भने, छैन भने हामी अगाडि बढ्छौँ। हुन्छ? हेलो,
सो हुन्छ, अब के चाहिँ गर्नुपर्छ त हामीले अब?
अब त्यही गर्नु, अब क्यानभाबाट त आफ्नो हिसाबले प्र्याक्टिस गर्नु नि, बनाउनु नि, कमसेकम दुई तिनवटा बनाउनु।
प्र्याक्टिस।
अब प्र्याक्टिस गर्नु भएन भने त्यो इस्यु नै हुन्छ। आज फेरि क्रिकेट पनि छ, सो त्यो म पनि हेर्छु अलि। मेन कुरा त्यही हो, बाँकी प्र्याक्टिस गर्नु कि प्र्याक्टिस गरेपछि दुई तिनवटा डिजाइनहरू सेयर गर्नु नि मसँग, त्यसपछि अगाडि बढ्दा अलि इजी हुन्छ। सो तपाईँहरू पनि बुझ्नु भइरहेछ भने मलाई क्लियर हुन्छ र म रेकर्डिङ यो अहिले नै सेयर गरिदिन्छु। सो अहिले सेयर गर्दाखेरि के हुन्छ नि कि तपाईँहरू अलि प्र्याक्टिस गर्दा नपा पनि इजी हुन्छ तपाईँहरूलाई हेरेर पनि, या त युट्युबमा पनि भिडियोहरू छ त क्यानभाको टन्नै छ। If simply म हेराउँछु भने यहाँ युट्युबमा जानु, अब तपाईँसँग टुल आइसकेको छ भने सिक्नको लागि त्यो हुँदैन कि मेन कुरा। युट्युबमा जानु, स्क्रिन त सेयर छ नि मेरो, अनि यहाँ सिम्पली क्यानभा ट्युटोरियल लेख्नु। अनि यो भिडियो त नहेर्नु, खासै राम्रो छैन, यो बरु हेर्दा हुन्छ, यो अलि राम्रो छ, नत्र यो हेर्नु क्या, यो श्रुति राजपुत छ नि, यो क्यानभाको एक्सपर्टै हो कि यो मान्छे जुन छ नि, यो क्यानभा एक्सपर्ट हो। सो यसको भिडियोहरू 3 घन्टा हेर्नुभयो भने तपाईँ पनि क्यानभा एक्सपर्ट बन्नुहुन्छ। बाँकी हेर्नुभन्दा पनि बढी प्र्याक्टिसमा ध्यान दिनु। अब मैले खासै भिडियोहरू त्यो हेरेको छैन, तर म पहिला पनि यो गर्थेँ यताउति, सो त्यही भएर आउँछ कि बेसिक क्यानभाहरू मलाई। सो मेन कुरा यही छ। अब यो जस्तै 3 घन्टा 40 मिनट सबै कुरा हेराएछ। सो यो भिडियोहरू हेर्नु, मेन कुरा त्यही हो। बाँकी जति चाहिँ काम लाग्छ डिजिटल मार्केटरलाई त्यति मैले भनिदिएँ। अब त्योभन्दा बढी तपाईँले जान्नु छ भने जस्तै फुल टु फुल अब डिजिटल मार्केटिङमा होइन, अब ग्राफिक डिजाइनिङ गर्नु छ, त्यसमा करियर बनाउनु छ भने यो भिडियोहरू चाहिँ हेर्दा हुन्छ, बेस्ट भिडियोहरू छ। सिम्पल कुरा त्यही हो। उमर त त्यो उमर तस्विरको पनि भिडियो राम्रो हुन्छ, यो पनि हेर्दा हुन्छ। यो दुई तिनवटा भिडियो छ जो कि एकदम बेस्ट छ। सो यो हेर्नु नि, तपाईँ एउटा पनि हेर्दा हुन्छ, यो जरुरी छैन कि तिनटै हेर्नु पर्यो। या त यो रेकर्डिङ पनि म अहिले नै सेयर गरिदिन्छु, सो इजी हुन्छ तपाईँहरूलाई पनि। ओके, अझै केही क्वेसन?
खोइ क्यानभा पेड छ कि अनपेड हो भने कसो चेक गर्ने, मलाई थाहा नै भएन।
अब यस्तो छ कि अब त्यहाँ पेड नभएपछि यहाँ पेडको लागि अप्सन आउँछ, अनि पेड छैन भने यहाँ आउँदैन कि अप्सन। डाउनलोड गर्दा पनि त्यो हुन्छ कि त्यो क्यानभा चाहिएको अनपेड नै हुन्छ। मैले तपाईँको इमेलमा एउटा लिङ्क पठाएँ होला, त्यो लिङ्कमा चाहिँ क्लिक गर्नु, त्यहाँबाट चाहिँ त्यो पेड भइहाल्छ। पेडवाला त्यो लिङ्क चाहिँ इमेलमा, जुन इमेल तपाईँ ग्रुपमा सेयर गर्नुभएको थियो नि त्यो इमेलमा।
त्यो लिङ्क कहाँ आउँछ होला?
सर, मसँग छैन त्यो ग्रुपमा मेरो।
ए,
होइन, मैले चाहिँ इमेलमा नै पठाइदिएँ भर्खर, तपाईँले त्यो च्याटमा पठाउनु भएको थियो नि इमेल।
तर मलाई इमेल आएन त त्यसो भए त।
चेक गर्नु क्या तपाईँको मैले कुन सरोज कति बेलामा पठाएको थिएँ, कुन इमेल छ तपाईँसँग?
ए अँ, पाएँ पाएँ सर, पाएँ।
अँ, त्यहाँबाट चाहिँ एक्सेस गर्नु।
अँ। ए, आउँदैछ त, looks like you don't have access भनेर आइरहेछ त sir.
You don't have access?
उम्,
खै त त्यस्तो नआउनु पर्ने, म एकचोटि अझै पठाइदिउँ कि।
हुन्छ।
हुन्छ, म एकचोटि अझै पठाइदिन्छु ल। खासै गाह्रो न लिङ्क मोबाइलबाट गर्नु छ कि ल्यापटपबाट?
मलाई सरोज एएसटिए चाहिँ आइक्लाउडमा पठाइदिनु।
ल्यापटपबाट गर्नु न, जुनमा तपाईँको क्यानभा छ नि त्योबाट गर्नु न।
अँ, ल्यापटपबाटै हो म गरेर होइन, अँ, तपाईँले पठाउनु भएको छ।
अँ, चाहिँ ल्यापटपबाट अलिक इजी हुन्छ। ओके ल त आजको लागि हामी यति नै गरौँ। मेन कुरा प्र्याक्टिस गर्नु, किनकि अब प्र्याक्टिस गर्नु भएन भने फेरि सबै त्यो माथिबाट जान्छ। सो प्र्याक्टिस गर्नु, दुई तिनवटा त्यो डिजाइन कमसेकम चाहिँ पठाउनु नि, सो इजी हुन्छ।
उम्,
ओके
त्यो फेरि एकचोटि पठाइदिनु है त मलाई।
ल, okay, good night everyone.
हस्, हुन्छ, हस्, thank you, good night.